सोमबार माछा मार्ने क्रममा हर्पन खोलामा डुबेका युवाको खोजीमा गएको प्रहरी टोलीका एक सदस्यको ज्यान गएको छ। मंगलबार बिहान बेपत्ता युवकको शव देखेपछि तत्काल निकाल्न खोलामा पसेका प्रहरी जवानको डुबेर ज्यान गएको हो। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय अन्तर्गत रेस्क्यु टिमका सदस्य प्रहरी जवान बलबहादुर कुँवरको डुबेर ज्यान गएको हो। सोमबार खोलामा डुबेर बेपत्ता मध्ये पोखरा 3 नदीपुरका ललित पुनको शव देखेपछि निकाल्न खोलामा पसेका कुँवर आफै डुबेका थिए। खोजीका क्रममा सुरुमा खोलामा पसेका उनले खोलाको पिँधमा शव देखेपछि पानीको सतहमा आएर उद्धारमा संलग्न अन्यलाई जानकारी गराई पुनः डुबेका थिए। त्यसपछि बाहिर ननिस्किएपछि उनलाई अन्य उद्धार टोलीले खोजी गरी बाहिर निकालेको थियो। पानीमा डुबेर गम्भीर घाइते भएका उनको उपचारका क्रममा ज्यान गएको हो। बेपत्ता मध्ये मंगलबार बिहान 8 बजे ललितको शव निकालिएको थियो। त्यसको झण्डै एक घण्टापछि 9:30 बजे बेपत्ता अर्का युवा इन्द्र पुनको पनि शव भेटिएको थियो। फेवातालको मुहान हर्पन खोलामा सोमबार दिउँसो माछा मार्न गएका 7 मध्ये 5 जना सकुशल रहे पनि पुनः पुनदय डुबेर बेपत्ता भएका थिए। सोमबार साँझसम्म खोजी गर्दा पनि नभेटिएपछि मंगलबार बिहानैबाट पुनः खोजी सुरु गरिएको थियो। 8 जना रेस्क्यु टोली र सशस्त्र प्रहरीको टोली र अन्य प्रहरी खोजी तथा उद्धारमा संलग्न भएका थिए। मृतक प्रहरी जवान कुँवर पर्वतको कुस्म नगरपालिका 12 का हुन् र यसभन्दा अगाडि पोखराको सेती नदी, डेभिड फल्स लगायतका स्थानमा खसेका तथा तालमै डुबेका व्यक्तिहरूको उद्धारमा समेत संलग्न भएका व्यक्ति हुन्। सोमबार माछा मार्ने क्रममा हर्पन खोलामा डुबेका युवाको खोजीमा गएको प्रहरी टोलीका एक सदस्यको ज्यान गएको छ। मंगलबार बिहान बेपत्ता युवकको शव देखेपछि तत्काल निकाल्न खोलामा पसेका प्रहरी जवानको डुबेर ज्यान गएको हो। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय अन्तर्गत रेस्क्यु टिमका सदस्य प्रहरी जवान बलबहादुर कुँवरको डुबेर ज्यान गएको हो। सोमबार खोलामा डुबेर बेपत्ता मध्ये पोखरा 3 नदीपुरका ललित पुनको शव देखेपछि निकाल्न खोलामा पसेका कुँवर आफै डुबेका थिए। खोजीका क्रममा सुरुमा खोलामा पसेका उनले खोलाको पिँधमा शव देखेपछि पानीको सतहमा आएर उद्धारमा संलग्न अन्यलाई जानकारी गराई पुनः डुबेका थिए। त्यसपछि बाहिर ननिस्किएपछि उनलाई अन्य उद्धार टोलीले खोजी गरी बाहिर निकालेको थियो। पानीमा डुबेर गम्भीर घाइते भएका उनको उपचारका क्रममा ज्यान गएको हो। बेपत्ता मध्ये मंगलबार बिहान 8 बजे ललितको शव निकालिएको थियो। त्यसको झण्डै एक घण्टापछि 9:30 बजे बेपत्ता अर्का युवा इन्द्र पुनको पनि शव भेटिएको थियो। फेवातालको मुहान हर्पन खोलामा सोमबार दिउँसो माछा मार्न गएका 7 मध्ये 5 जना सकुशल रहे पनि पुनः पुनदय डुबेर बेपत्ता भएका थिए। सोमबार साँझसम्म खोजी गर्दा पनि नभेटिएपछि मंगलबार बिहानैबाट पुनः खोजी सुरु गरिएको थियो। 8 जना रेस्क्यु टोली र सशस्त्र प्रहरीको टोली र अन्य प्रहरी खोजी तथा उद्धारमा संलग्न भएका थिए। मृतक प्रहरी जवान कुँवर पर्वतको कुस्म नगरपालिका 12 का हुन् र यसभन्दा अगाडि पोखराको सेती नदी, डेभिड फल्स लगायतका स्थानमा खसेका तथा तालमै डुबेका व्यक्तिहरूको उद्धारमा समेत संलग्न भएका व्यक्ति हुन्।